नमस्कार,
योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। विभिन्न माग राख्दै सरकार विरुद्ध आन्दोलन गर्नेहरू बढ्दै, शिक्षा विधेयकमा असन्तुष्ट शिक्षक महासंघ फेरि आन्दोलित, अनुदान कटौती विरुद्ध उखु किसानको चौथो दिन पनि प्रदर्शन।
संविधान संशोधनको एजेन्डामा सरकार विमुख, बाहिरी बहस भने पेचिलो बन्दै पूर्ण समानुपातिक प्रणाली स्वीकार्न माओवादीको जोड, व्यवस्थामाथि प्रश्न नगर्न एमालेको चेतावनी।
प्रेममा बढ्दो बेमेल र पारिवारिक अवरोधले अपराधका घटनाले भयावह रूप लिँदै रौतहटमा मृत भेटिएकी रुबी कुमारीको हत्या आरोपी युवकले गरे आत्मदाह, उपचारका क्रममा मृत्यु।
अमेरिकाले भारतमाथि लगाएको 50% भन्सार शुल्क आजदेखि कार्यान्वयन। दुई देशबीच व्यापारी युद्ध झनै चर्कियो। ट्रम्पको कर नीति विरुद्ध नझुक्ने मोदीको रणनीति।
र भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि होटबाट नेपाल बाहिरियो। बङ्गलादेशसँग 4-1 गोलले पराजित, अब भारत र भुटानसँग खेल्न बाँकी। अब समाचार विस्तारमा। संसदमा टेबुल भएको विद्यालय शिक्षा विधेयक विरुद्ध सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालयका सञ्चालक आन्दोलनमा छन्। सरकारले ल्याएको शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै सडक आन्दोलन सुरु भएसँगै विद्यार्थीको पढाइलाई लिएर अभिभावकमा चिन्ता बढेको छ। एक रिपोर्ट।
विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा दर्ता भएको 2 वर्षपछि सदनमा टेबल हुन सफल भएको छ। शिक्षा विज्ञान तथा प्रविधि समिति सभापति अम्बर बहादुर थापाले उक्त प्रतिवेदन गत शुक्रबार सदनमा पेश गरेका थिए।
सरकारवालाहरूको माग तथा निवेदन तथा नेपाल सरकारले शिक्षकहरूसँग गरेको सम्झौतालाई समेत आधार मानी छलफल गरिएको थियो।
सरकारवाला सबै पक्षसँग औपचारिक तथा अनौपचारिक छलफल गरेर विधेयक समृद्ध बनाइएको दावी सरकारको छ। विपक्षी दलहरूको फरक मतलाई बेवास्ता गर्दै लामो राजनैतिक रस्साकसीपछि संसदको शिक्षा समितिबाट पारित गरेर अघि बढाइएको उक्त विधेयक सदनमा पेश हुनासाथ विवादित बन्न पुगेको छ। 2028 सालको शिक्षा ऐनलाई विस्थापित गर्ने गरी 54 वर्षपछि आएको विद्यालय शिक्षा विधेयकमा असन्तुष्टि जनाउँदै सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालयका सञ्चालकहरू नै आन्दोलित बनेका छन्। विद्यार्थी बोक्ने सवारी साधन लिएर सुरु भएको सडक प्रदर्शन अहिले राजनैतिक दलको कार्यालय घेराउसम्म पुगेको छ। शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै चरणबद्ध आन्दोलनको घोषणा गरेको शिक्षक महासंघले बुधबार सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा 2 घण्टा धरना दियो। यसैगरी बिहिबार सत्तारूढ दल नेकपा एमालेको केन्द्रीय कार्यालय च्यास, शुक्रबार प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा 2 घण्टा धरना बस्ने कार्यक्रम तय भएको महासंघले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्त तथा राजनैतिक दलका प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्र बुझाएर आन्दोलन थालेको शिक्षक महासंघले राजनैतिक दलका केन्द्रीय कार्यालय हुँदै भदौ 20 गतेसम्म पालिका र जिल्ला तहमा समेत 2 घण्टा धरना दिने कार्यक्रम तय गरेको छ। यसो गर्दा पनि माग सम्बोधन नभए भदौ 21 देखि दोस्रो चरणको कडा आन्दोलन गर्ने महासंघले चेतावनी दिएको छ। जसअन्तर्गत धरना, अवरोध र विरोध प्रदर्शन गर्ने तयारी महासंघको छ। सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलन विद्यार्थीको गुणस्तरीय शिक्षा र शिक्षकको सम्मानको लडाईँ भएकाले माग पूरा नभएसम्म सडकबाट नफर्किने उनीहरूले स्पष्ट पारेका छन्। तत्काल शिक्षा विधेयक सच्याउनु पर्ने उनीहरूको माग छ।
ती माग मुद्दाहरू सम्बोधन हुनुपर्छ भनेर प्रतिनिधि सभा तथा राष्ट्रिय सभाले परिवर्तन गरेर ती माग मुद्दाहरू सम्बोधन गर्न सक्ने अझै पनि ठाउँ छ। त्यसैले त्यो आग्रह गर्दै हामी आन्दोलनमा आएका हौँ र भोलिको विद्यालय शिक्षालाई उन्नत गराउनका लागि शिक्षक कर्मचारी र नेपाल शिक्षक महासङ्घले राखेका न्यायिक मागहरू सम्बोधन हुनुको विकल्प छैन।
गत चैत्रमा शिक्षा विधेयकको माग गर्दै 29 दिन लामो सडक आन्दोलन गरेका शिक्षकहरू अहिले यसअघि सरकारसँग भएका सहमतिहरू कार्यान्वयन हुनुपर्ने मागसहित फेरि आन्दोलित बनेका हुन्। यस्तै उनीहरूले अस्थायी शिक्षकका लागि हालको 60-40 को सट्टा 75% आन्तरिक र 25% खुल्ला पदपूर्ति, अद्यावधिक बढुवा, म्याद सकिएको अध्यापन अनुमति पत्रको नवीकरण, विद्यालय कर्मचारीको तलब र पद, बाल कक्षा शिक्षकको सेवा, संस्थागत विद्यालयका शिक्षकको सुरक्षा, द्वन्द्व पीडित शिक्षकको उपदान र शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरणका लागि गरिएको व्यवस्थाको विरोध गरेका छन्। यसैगरी निजी विद्यालयका सञ्चालकहरूले 15% पूर्ण छात्रवृत्ति दिनुपर्ने र विद्यालयहरू क्रमशः गैर नाफामूलक बनाइने प्रावधान विधेयकबाट हटाउनु पर्ने माग राखेका छन्। शुक्रबार विद्यार्थी बोक्ने सवारी साधन सडकमा उतारेर विरोधमा उत्रिएका उनीहरू अहिले आन्तरिक लबिङमा सक्रिय छन्। सरकारले माग सम्बोधन नगरे निजी विद्यालय सञ्चालकहरू पनि आन्दोलन चर्काउने तयारीमा छन्।
यदि यी मागहरूलाई व्यवस्था गरियो भने, यी मागहरू पुरा भएनन् भने, हामी बाँच्न सक्ने अवस्था भएन भने हरेक किसिमका आन्दोलनहरू हुन्छन्। त्यो हामी कार्यक्रम सार्वजनिक गर्दै जाने। राज्यको नियम पनि मान्ने हो, राज्यलाई ट्याक्स पनि तिर्ने हो, राज्यलाई सपोर्ट पनि गर्ने हो, रोजगारी सिर्जना पनि गर्ने हो। यो मुलुक हामीले बनाउने हो।
शिक्षामा सबैको पहुँच, एकरूपता र गुणस्तर कायम गर्ने गरी सरकारले ल्याएको शिक्षा विधेयकबारे शिक्षकहरूको आन्दोलन अनावश्यक रहेको सरकारको जवाब छ। शिक्षा मन्त्री रघुजी पन्तले शिक्षकहरूको 90% माग सम्बोधन गरेको दावी गरेका छन्। आफ्नो माग समेट्ने सवालमा निजी विद्यालय सञ्चालकहरूले लबिङमा ढिलो गरेको मन्त्री पन्तले तर्क गर्दै आएका छन्।
तात्ने पनि हाम्रो चाहिँ टाइम हुन्छ कि बेटाइममा तातेपछि धेरै कुरा पाक्न अलि ढिलो आगो लाग्यो भने पाकेको कुरा पनि डढ्छ। हाम्रो साथीहरू ढिलो तात्नुभयो, टाइममा तात्नु भएन। अब अहिले करार के गर्नु? संसदको समितिमा मन्त्रीको मात्र चल्दैन। सामान्यतया के हुन्छ भने संसदको समितिमा कोही अगाडि घट्छ, कोही पछाडि घट्छ र सकेसम्म विधेयक सर्वसम्मतिले पास हुन्छ। थोरै विधेयकहरू मात्र हामी अल्पमत बहुमतमा पास गर्छौँ।
सदनमा पेश भइसकेको विधेयक सच्याउने सवालमा सरकार उदार बन्नेमा शङ्का छ। सरकार निजी क्षेत्रको स्वार्थमा नफसे विद्यालय शिक्षा विधेयक सहजै बहुमतका साथ पारित गर्ने संख्या सरकारसँग छ। यस्तो अवस्थामा लामो राजनीतिक रस्साकसीपछि सदनमा टेबल भएको विधेयक पारित हुन्छ वा हुन्न सरकारको स्वार्थमा भर पर्नेछ। शैक्षिक क्षेत्र सुधारको मानक बन्ने दावी गरिएको विधेयक सदनमा पुग्ने बित्तिकै विवादको भुमरीमा फसेको छ, जसका कारण यो विधेयक राजनैतिक दाउपेचको शिकार बन्न सक्ने सम्भावना बढ्दै गएको छ। यता सामुदायिक विद्यालयका शिक्षक र निजी विद्यालयका सञ्चालकहरू नै आन्दोलित बनेसँगै विद्यार्थीको पठन पाठन प्रभावित हुने चिन्ता अभिभावकमा बढेको छ। यसअघि चैतमा भएको शिक्षक आन्दोलनका कारण करिब महिना दिन विद्यालय बन्द हुँदा विद्यार्थीहरू मर्कामा परेका थिए। शिक्षाको गुणस्तर सुधार र शिक्षकको हक अधिकारका लागि विधेयक ल्याइँदै गर्दा विद्यार्थीको पढाइ र भविष्यप्रति सरकारका साथै आन्दोलनरत दुवै पक्षले नजरअन्दाज गरिरहेको देखिन्छ। यसतर्फ पनि सम्बन्धित पक्षहरूको गम्भीर ध्यान जान जरुरी देखिन्छ। अत शिक्षा विधेयकमा सरकार परीक्षामा छ भने यसको परिणामले नेपालको शैक्षिक भविष्यमा दीर्घकालीन प्रभाव पार्ने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
उखुको अनुदान भुक्तानीको माग राखी आन्दोलनमा उत्रिएका उखु किसानले आन्दोलन जारी राखेका छन्। किसानले काठमाडौँको माइती घरमा आइतबारदेखि सुरु गरेको आन्दोलन बुधबार पनि जारी रह्यो। उखु उत्पादक महासंघ नेपालका अध्यक्ष श्यामबाबु रायले आर्थिक वर्ष 2081-82 मा सरकारले तोकेको प्रति क्विन्टल 70 रुपैयाँका दरले अनुदान भुक्तानी पाउनुपर्ने आफूहरूको मुख्य माग रहेको बताउनुभयो। उहाँका अनुसार गत वर्ष सरकारले उखुको मूल्य प्रति क्विन्टल 655 रुपैयाँ तोकेको थियो। त्यसमध्ये उद्योगले 585 रुपैयाँ र सरकारले 70 रुपैयाँ अनुदान किसानलाई दिनुपर्ने भनिएको थियो। तर सरकारले 70 रुपैयाँ अनुदान नदिएको अध्यक्ष रायले बताउनुभयो।
हाम्रो माग अहिलेको लागि हाम्रो 70 रुपियाँ अनुदानको विषयमा हो। नेपाल सरकारले गत वर्षको हाम्रो 81-82 को नेपाल सरकारले तय गरेको हाम्रो 655 रुपियाँ उखुको मूल्यमध्ये उद्योगले 585 रुपियाँ र उद्योग नेपाल सरकारले 70 रुपियाँ दिने भनेको अनुदान रकम अहिलेसम्म नपाएर हामीले 70 रुपियाँको लागि अनुदान रकमको लागि मेन हाम्रो यो आन्दोलन हो। अहिले हाम्रो चौथो दिन हो आन्दोलन। सरकारसँग वार्ता त्यो हाम्रो कृषि मन्त्री मन्त्रालयजीको सहसचिवजीको अध्यक्षतामा एउटा गठन भएछ। म पनि हिजो साँझमा 5:30 बजीतिर थाहा पाएँ। एकछिन हामीलाई बोलाउनु भयो, यसो उहाँले कार्यविधिहरूको बारेमा कुरा गर्नुभयो। मैले भने कि कार्यविधि त ठिक छ, यो नर्मल कुरो हो, तर हाम्रो 70 रुपियाँ पाउँछ कि पाउँदैन त्यस विषयमा कुरा गर्नुभयो।
किसानहरूले उखु किसानको अनुदान कटौती गर्न पाइँदैन, उखु कृषक शोषण बन्द गर, किसानसँग भएका सम्झौता लागू गर लगायत माग लेखिएको प्लेकार्ड प्रदर्शन गरेका छन्। नेपाल उखु उत्पादक महासंघको नेतृत्वमा किसानहरू सडक आन्दोलनमा आएका हुन्। सरकारले हिजो मात्र 35 रुपैयाँका दरले बक्यौता रकम भुक्तानी गर्ने निर्णय गरेको छ, तर उनीहरूले 70 रुपैयाँ बराबरकै अनुदान पाउनुपर्ने माग गर्दै आन्दोलनलाई निरन्तरता दिएका हुन्। कवाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कवाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कवाड व्यवसायीले आज पनि विरोध जनाएका हुन्। भ्रिकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालय पुगेका थिए। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कवाड व्यवसायमाथि गुण्डागर्दी गरेको आरोप लगाउँदै मेयर शाह विरुद्धको प्रदर्शन लेखिएका ब्यानर बोकेर भ्रिकुटी मण्डपदेखि कमलादीसम्म र्याली निकालेका थिए। महानगरले 2 वर्षदेखि कवाड व्यवसायी र सङ्कलक मजदुरमाथि अन्यायपूर्ण व्यवहार गरिरहेको उनीहरूको आरोप छ। उनीहरूले महानगरद्वारा गरिएको कुटपिट, सामान जफत र संरचना भत्काउने काम तत्काल बन्द गर्न माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण तालिका परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै आगामी शनिबार प्रधानमन्त्री ओली चीन जाने उल्लेख छ। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा उहाँ बुधबारसम्म चीनमा रहनुहुनेछ। त्यहाँ साङ्घाई सहयोग सङ्गठन एससीओको शिखर सम्मेलनमा भाग लिनुहुने तालिका छ। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्दै हुनुहुन्छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित अन्य मुलुकका सरकार तथा राष्ट्र प्रमुख समेत उपस्थित हुनेछन्। मन्त्रालयका अनुसार त्यस क्रममा ओलीले चिनिया राष्ट्रपति सीसँग अलग्गै भेटवार्ता समेत गर्नुहुनेछ भने भदौ 17मा उहाँले तियानजियानमा हुने एससीओ प्लस शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यतालिका तय भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा नेपाली कङ्ग्रेसकी ईश्वरी देवी न्यौपानेले शपथ लिनुभएको छ। पार्टी सभापति शेरबहादुर देउवाका विश्वासपात्र न्यौपाने पार्टीभित्रकै शक्तिशाली नेताहरूलाई पाखा लगाउँदै समितिको सभापति बनेका हुन्। सभापतिको जिम्मेवारी सम्हालेकी न्यौपानेको अबको चुनौती के हुन् त? एक रिपोर्ट।
रिक्त रहेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदमा नेपाली कांग्रेसकी सांसद ईश्वरी देवी न्यौपानेले शपथ लिएकी छिन्। संसदीय समितिहरूको पनि शक्तिशाली र महत्त्वपूर्ण समितिको सभापतिका लागि मंगलबार सत्ता गठबन्धनको तर्फबाट एकल उम्मेदवारी परेपछि निर्विरोध भएकी न्यौपानेले बुधबार पद तथा गोपनीयताको शपथ लिएकी हुन्। उनलाई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबार स्थित संघीय संसद सचिवालयको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको हलमा शपथ गराएका हुन्।
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
न्यौपानेले कांग्रेस सांसद रामहरि खतिवड़ालाई प्रस्तावक र नेकपा एमालेका सांसद कृष्ण गोपाल श्रेष्ठलाई समर्थक राखी उम्मेदवारी दर्ता गरेकी थिइन्। यसअघि उनी संसदीय सुनवाई समितिको सभापति पनि थिइन्। कांग्रेसको निर्णय अनुसार संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर उनले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिमा उम्मेदवारी दिएकी हुन्। पार्टीभित्रका शक्तिशाली नेताहरूलाई पाखा लगाउँदै उनी सभापति बन्न सफल भइन्।
यसअघि कुलिङ अफ पिरियडको छेडखानी प्रकरणमा संसदीय छानबिन समितिले नैतिक एवं राजनैतिक जिम्मेवार ठहर गरेपछि रामहरि खतिवड़ाले पदबाट राजीनामा दिएका थिए, जसका कारण सो पद रिक्त भएको थियो। कांग्रेस महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले खतिवड़ाको विकल्पमा इतर पक्षका नेता शेखर कोइराला निकट दिलेन्द्र बडु र हृदयराम थानीको नाम अघि सारेका थिए। तर सभापति शेरबहादुर देउवाले दुवैको नाममाथि छलफल नगरी आफ्ना विश्वासपात्र न्यौपानेको नाम अघि सारेका हुन्। 27 सदस्यीय राज्य व्यवस्था समितिमा कांग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय थापा र शर्माका अतिरिक्त सांसदहरू दिलेन्द्र बडु, रामहरि खतिवड़ा, ईश्वरी न्यौपाने, हृदयराम थानी, सरिता प्रसाई सहित 8 सदस्य छन्। न्यौपाने समिति सदस्य रहनुका साथै संसदीय सुनवाई समितिको सभापति पनि थिइन्। समितिको सभापति बनाउँदा त्यही समितिमा रहने सदस्यबाट बनाउनु पर्ने प्रावधान रहेको छ। कांग्रेसको समानुपातिक सांसद रहेकी न्यौपानेलाई कांग्रेसले नै यसअघि सभामुखको उम्मेद्वार पनि बनाएको थियो। नवनियुक्त सभापति ईश्वरी देवी न्यौपाने को हुन्? न्यौपानेको जन्म 2016 सालमा दाङमा भएको थियो। उनी समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित भएकी हुन्। न्यौपाने नेपाली कांग्रेसको 12औं महाधिवेशनदेखि केन्द्रीय सदस्यका रूपमा छिन्। उनी 2064 र 2070 सालको संविधान सभा सदस्य पनि हुन्। तत्कालीन व्यवस्थापिका संसदमा पार्टीको सचेतकको भूमिका पनि उनले निर्वाह गरिसकेकी थिइन्। न्यौपानेले विद्यार्थी आन्दोलनबाट राजनीति सुरु गरेकी हुन् र नेपाल महिला संघको केन्द्रीय उपाध्यक्ष समेत भइसकेकी छिन्। सभापति न्यौपानेको अबको चुनौती के के छन्? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जोडिएको सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिका सदस्य रहँदा उनले प्रभावकारी भूमिका निभाएकी थिइन्। प्रतिनिधि सभाको बैठकमा समेत जनजीविकाका विषय र आफ्ना पार्टीका विचार प्रभावकारी ढंगले राख्ने गर्दछिन्। न्यौपानेलाई सभापति बनाउन प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र लगायतका दलहरूको समेत भूमिका रहँदा समितिलाई सर्वसम्मत बनाउन सबैलाई मिलाउनु पर्ने उनीमाथि चुनौती छ। अर्कोतर्फ समितिभित्र नेताहरूको स्वार्थ र विवादले गर्दा नयाँ सभापतिलाई चुनौतीहरूको सामना गर्नुपर्ने पनि छ। राज्यका प्रमुख अङ्गहरूको निगरानी राख्ने र प्रमुख विधेयकहरू राज्य व्यवस्थामै गएर ठोकिने हुँदा समन्वय गरेर सबैलाई मिलाउन सक्नुपर्नेछ। समितिको कार्यक्षेत्राधिकारभित्र सबै मन्त्रालय र निकायका सुशासनका मुद्दा पनि जोडिन्छन्। प्रधानमन्त्री तथा गृहमन्त्रीको काममा निगरानी राख्नेदेखि सेना, प्रहरी, अख्तियार जस्ता राज्य शक्तिका प्रमुख अङ्गको काम कारबाही समेत हेर्ने हुनाले यस समितिमा नेताहरूको स्वार्थ समेत जोडिने गरेको छ। आफ्नो स्वार्थ अनुकूल समितिलाई चलाउन आफू अनुकूलका व्यक्ति खोज्ने प्रविधि यसपटक मात्र नभएर पहिलेदेखि नै रहँदै आएको कांग्रेस नेताहरू नै बताउने गर्छन्। यी तमाम विषयमा समितिमा काम गर्न चुनौती हुने भए पनि यसलाई अवसरको रूपमा लिने न्यौपानेको भनाइ छ।
अलिकति सिरियसै भएको छ। अब म आज भर्खर अब यसमा चयन भएँ, अब हेर्छु प्रक्रिया कहाँसम्म पुगेको छ। हुन त म सदस्यको हैसियतले पनि काम गरिराखेकै छु। सकेसम्म छिटो सबैसँग समन्वय गरेर सबैको सहयोग लिएर सकेसम्म छिटो त्यो विधेयकहरू आवश्यक पर्ने विधेयकहरू वर्ष यो अधिवेशन अब एकदमै छोटो समय छ, तैपनि मेरो प्रयास रहनेछ।
अध्ययन नगरी संसदमा पठाउँदा निजामती विधेयकमा कुलिङ अफ पिरियडको छेडखानीले हंगामा मचाएको थियो। त्यसैगरी अर्को समस्या पनि नआउला भन्न सकिन्न। अहिले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिकोमा पुगेर पनि फिर्ता भएपछि विवादित बनेको छ। विचाराधीन सशस्त्र र प्रहरी ऐनमा पनि समस्या छन्। निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक अर्को स्वार्थ नै स्वार्थले घेरिएको छ। त्यसैले नयाँ सभापति न्यौपानेमाथि धेरैभन्दा धेरै चुनौती रहेका छन्। सबैभन्दा मुख्य त प्रदेश मातहतमा प्रमुख हुने कि नहुने भन्ने रहेको छ। केन्द्रीय मानसिकताका कारण अहिलेसम्म प्रदेशले प्रहरीबारे अधिकार पाएको छैन। यसले संघीयतामाथि नै प्रश्न उठिरहेका बेला विधेयकलाई कसरी पार लगाउने भन्ने मुख्य चुनौती देखिन्छ। अब उनको मुख्य चुनौती भनेको समितिलाई निष्पक्ष, प्रभावकारी र सर्वसम्मत ढंगले सञ्चालन गर्नु हो। विभिन्न स्वार्थ समूह र दलहरूको दबावलाई व्यवस्थापन गर्दै महत्त्वपूर्ण विधेयकहरूलाई संघीयताको मर्म अनुरूप टुङ्गो लगाउनु उनको काँधमा आइपुगेको छ। विशेष गरी प्रदेश प्रहरीको मुद्दा र देशमा व्याप्त कुशासन विरुद्ध लड्न उनले कस्तो भूमिका खेल्छिन् त्यो भने हेर्न बाँकी नै छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
अब बाँकी समाचार। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेपालको राज्य प्रणाली असफल भयो भनेर गरिने टिप्पणीहरू बेतुकको भएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको संघीय राज्य प्रणाली सफलतापूर्वक अघि बढिरहेको उल्लेख गर्दै उहाँले अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। संविधान घोषणापछि भएका दुई पटकका निर्वाचनलाई निर्वाचन आयोगले सफलतापूर्वक सम्पन्न गरेको स्मरण उहाँले राज्य संयन्त्र निरन्तर गतिशील रहेको बताउनुभयो।
यसलाई अझै सहभागितामूलक कसरी बनाउने र सहभागिताभित्र पनि खास त्यो लक्षित समुदाय कसरी आउँछ, जहाँसम्म हामीले यो समानुपातिकको चर्चा गर्दाखेरि यो समानुपातिक सिट चाहिँ पार्टीभित्रका अथवा समाजका इलिट क्लासको निम्ति भनेको होइन। हाम्रो भावना त्यो हो नि त, एलिट क्लासलाई दिएको होइन नि त यो सिट त। यो सिट त पार्टीभित्र पनि समाजमा पनि भएका अलिकति अवसरबाट वञ्चित समुदायलाई हामीले त्यो सिटको व्यवस्था गरेका हौँ। तर छनौट गर्दा प्राय अलिकति हर्ताकर्ता एलिट क्लासतिरबाट आयो कि भन्ने छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले संविधान संशोधनको बहस ठिक दिशामा अगाडि नबढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। वर्तमान संविधान तुलनात्मक रूपमा प्रगतिशील भए पनि शक्ति संरचनामा निरन्तर प्रभुत्व कायम राख्न खोज्ने स्वार्थ समूहलाई मन पर्न नसकेको टिप्पणी गर्नुभयो।
विभिन्न कोणबाट अझ यो अगाडि भन्दा नि पछाडितिर फर्कने बहसहरू अलिक सघन हुँदै गएको हो कि भन्ने मलाई चाहिँ त्यो स्केप्टिसिजम भन्छ अङ्ग्रेजीबाट, सन्देह छ। त्यो फेरि त्यस्तो हुनै नपर्ने कुरा भएको होइन। समाजहरू विभिन्न किसिमका हुन्छन्, पछाडि नै फर्किन्छन्, रिग्रेसिभ मान्छे हुन्छन्, प्रोग्रेसिभ मान्छे हुन्छन्, त्यो कुनै ऊ भएको हो भन्ने मलाई लाग्दैन। तर विद्वानहरूको निरन्तरको पहरेदारी भएन भने यही संविधानलाई पनि अझ पछाडितिर फर्काउने र आफ्ना निहित स्वार्थ पुरा गर्ने नेतृत्व तहको खास समूहको निहित स्वार्थ पुरा गर्ने संविधानतिर जान्छ कि भन्ने मलाई चाहिँ नि डर छ। मेरो।
नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं सांसद माधव सापकोटाले मुलुकमा विद्यमान राजनीतिक समस्याहरूको समाधान पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रप्रमुख मार्फत मात्र सम्भव हुने बताउनुभयो। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले संविधान संशोधनमा ध्यान केन्द्रित गर्नुपर्ने बताउनु भएको छ। आज नेपाली कंग्रेसले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले संविधानमा रहेका अप्ठ्याराहरू फुकाउन विधि र प्रक्रिया मार्फत अघि बढ्ने बताउनुभयो। उहाँले सरकार बन्दादेखि नै 7 बुँदे सहमतिमा संविधान संशोधनको विषय प्राथमिकतामा रहेको बताउनुभयो। संविधान बनेको एक दशक भएको र निर्वाचन पनि भइसकेको अवस्थालाई मध्यनजर गरी अप्ठ्याराहरू फुकाउनु पर्ने बताउनुभयो।
अवधि पनि पुगेको कारणले गर्दाखेरि निर्वाचनहरू पनि गरिसकेको र चाहिँ त्यसमा चाहिँ काम गर्दाखेरि अप्ठ्याराहरू कहाँ के कसो छ, यो हाम्रो चाहिँ जुन संविधानमा के त्यस्ता चाहिँ अप्ठ्यारा पाटोहरू छन् भने त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर त्यसलाई विधि प्रक्रियाबाट एउटा चाहिँ के हो भन्दाखेरि संशोधन गर्नुको लागि त्यो बाटो त यो संविधान बनाउँदाखेरि नै एउटा चाहिँ लचिलो टाइपको चाहिँ संविधान भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ।
उपप्रधानमन्त्री सिंहले प्राप्त उपलब्धिको रक्षाका लागि सबै एक हुनुपर्ने पनि बताउनुभयो। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलहरूले राजनैतिक दल सम्बन्धी कानूनको कार्यान्वयन गर्न नसकेको टिप्पणी गर्नुभएको छ। आज काठमाडौँमा आयोजित संविधान कार्यान्वयनको 10 वर्षको समीक्षा, उपलब्धि, समस्या तथा चुनौती र सुझाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनैतिक दलहरू ऐन विपरीत लुकामारी खेले जसरी चलिरहेको बताउनुभयो। उहाँले राजनैतिक दलका केन्द्रीय पदाधिकारीहरूले आफू निर्वाचन भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण राजनैतिक दलको कार्यालयमा बुझाउनु पर्ने ऐनमा व्यवस्था भए पनि कुनै पनि दलले त्यसको कार्यान्वयन नगरेको उल्लेख गर्नुभयो।
आफू निर्वाचित भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण दलको केन्द्रीय कार्यालयमा बुझाउनु पर्छ भने मैले लेखे होइन, तपाईँले लेखेको कानुनमा छ। कसले बुझाउनु भएको छ, कसैले पनि बुझाउनु भएको छैन। निर्वाचन आयोगले माग्छ, बुझाएको छ कि छैन भनिदिनुहोस्, सबैले बुझाएको छ भनेर चिठी लेख्छ, त्यो कार्यालयमा छिर्ने अधिकार हुँदैन। यसरी यो चाहिँ लुकामारी खेले जस्तो ढङ्गले यो अर्गनाइजेसन चलिरहिसकेपछि अब कहाँको सुशासन, कहाँको समृद्धि, कहाँको विकास, कहाँको चाहिँ यो संस्थागत उन्नतिका कुराहरू हुन्छन्। त्यसकारण मैले यति कुराहरू मूलभूत रूपमा राखेँ।
थपलियाले मुलुकको विकास र समृद्धिको दायित्व राजनैतिक दललाई भएको उल्लेख गर्दै दलहरू मजबुत र संस्थागत नभएसम्म मुलुकको समृद्धि सम्भव नभएको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कहाली लाग्दो लोडसेडिङ कुनै टेक्निकल मान्छेले अन्त्य नगरेको जिकिर गर्नुभएको छ। आज काठमाडौँमा आयोजित पोस्ट बहादुर बोगटी स्मृति राष्ट्रिय ऊर्जा संवाद 2082 कार्यक्रममा बोल्दै प्रचण्डले नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङको नाम नलिकन लोडसेडिङको नेतृत्व राजनीतिक नेतृत्वले गरेको बताउनुभयो। उहाँले आफ्नो नेतृत्वमा एक पटक पटक सरकार बन्दा आफ्नो भिजन र सपनाको कारण लोडसेडिङ हटेको तर्क गर्नुभयो। उहाँले राजनीतिक नेतृत्वको सपना र भिजन नभई कुनै प्राविधिक नेतृत्वले लोडसेडिङ अन्त्य गर्न नसक्ने पनि दोहोऱ्याउनुभयो।
जबकि मैले त्यही ब्युरोक्रेसीलाई जस्ताको तस्तै चलाउन चाहेको भए, थालेको भए कुलमानलाई एमडी बनाउन सकिने स्थिति थिएन। जस्ताको तस्तै गर्न खोजेको भए जनार्दनलाई ऊर्जा मन्त्री बनाउन सकिने पनि थिएन, त्यो स्थिति पनि हुँदैन थियो। यो सबै तोडेर नयाँ प्रक्रियातिर जानुपर्छ, त्यो आँट गर्नै पर्छ भनेर जोखिम उठाएर गरिएको सेटिङ हो। त्यो पुरानो सेटिङ भत्काउने र नयाँ जनपक्षीय सेटिङ, जनताको भावना र हित अनुसारको सेटिङ बनाउने उद्देश्यद्वारा भयो र त्यो प्रक्रियामा नै फेरि हामी ऊर्जा क्षेत्रमा गयौँ। यसको अगाडि यसको पृष्ठभूमिको रूपमा म कमरेड पोस्टबहादुर बोगटीलाई नै सम्झिन चाहन्छु।
अध्यक्ष दाहालले माओवादीलाई जनताले विश्वास नगरे जनताले अब पनि माओवादीलाई विश्वास नगरे देश दुर्घटनामा पर्ने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भारत चीन बीच भएको कालापानी लिपुलेक र लिम्पियाधुरा मार्फत व्यापार सहमतिबारे भारतलाई मात्र नभई चीनलाई समेत प्रश्न गर्नुपर्ने बताउनु भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले भारत र चीन बीच भएको व्यापार सहमतिबारे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मात्र नभई चीनीय राष्ट्रपति सी जिनपिङसँग पनि प्रश्न गर्ने बेला आएको बताउनुभयो। चीनले लिपुलेक क्षेत्र नेपालको हो भन्ने थाहा पाउँदा पाउँदै भारतसँग सहमति गरेर नेपालसँगको सीमा सम्झौतामा अस्पष्ट नीति लिएको आरोप लगाउनुभयो। सरकारले सामाजिक सञ्जालहरूलाई 7 दिनभित्र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन पनि सार्वजनिक रूपमा आह्वान गरेको छ। मन्त्री गुरुङले तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणका लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउने निर्णय भएको जानकारी दिनुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपालमा नीतिगत निरन्तरताको उदाहरण जलविद्युत क्षेत्रलाई लिन सकिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालमा 20 वर्षदेखि एउटै नीति रहेको बताउनुभयो, जसको परिणाम आज नेपाल लोड सेडिङ मुक्त भएको जिकिर गर्नुभयो। साथै नेपालले छिमेकमा विद्युत निर्यात गर्दै आइरहेको भन्दै नेपाल अब विद्युतमा आत्मनिर्भर बनेको दावी गर्नुभयो। उहाँले नेपालमा नदी प्रवाहित आयोजनाहरू बढिरहेको उल्लेख गर्दै जलाशययुक्त आयोजनामा जानुपर्ने आवश्यकता औल्याउनुभयो।
निरन्तरता छैन भनेर, तर एउटै क्षेत्र हो जलविद्युतको क्षेत्रमा नवीकरणीय ऊर्जा भन्ने गर्छौँ हामी। यो क्षेत्रमा नीतिको निरन्तरता छ, झन्डै 2 दशकदेखि एउटै नीति छ, जसको परिणाम आज हामी कुनै बेला 18 घन्टासम्म लोड सेडिङ हुने देशमा लोड सेडिङ त अन्त्य भयो। त्यति मात्र होइन, हामी छिमेकमा निर्यात गर्दै गएका थियौँ, गर्दै आएका थियौँ। गत वर्षदेखि हामी हामी नेट चाहिँ एक्सपोर्टरको रूपमा कि हामी जति आयात गर्छौँ जति निर्यात गर्छौँ निर्यात बढी गर्ने देशको रूपमा गत वर्षदेखि परिवर्तन अथवा रूपान्तरित भएका छौँ। त्यो त्यही बेलाको एउटा टर्निङ पोइन्ट 65तिर, त्यसपछि पछिका लगातारका सरकारहरू मन्त्रीहरूले गर्नुभएको मेहनतका कारणले अहिले चाहिँ हामी ऊर्जा क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। खास गरी
उपमहासचिव पुनले उत्पादित विद्युत बिक्रीका लागि बजारको समस्या नरहेको बताउनुभयो। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मुद्दामा कैफियत प्रतिवेदन माग गरेको छ। आज न्यायाधीश सागर विष्टको इजलासले सुनवाई गर्दै कैफियत प्रतिवेदन माग गरेको हो। पछिल्लो मुद्दामा जिल्ला अदालत रूपन्देहीले आदेश गरेको मिसिल र आधार उल्लेख भएको प्रतिवेदन माग भएको भदौ 9 गते लामिछानेले आफूले बिगो रकम बुझाउँदा समेत रिहा गर्न जिल्ला अदालतले अस्वीकार गरेको भन्दै उच्च अदालतमा निवेदन दिएका थिए। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको बचत रकम ठगी प्रकरणमा लामिछानेले आफ्नो दायित्वमा पर्ने 2,74,84,000 रुपैयाँ बराबरको धरौटी रकम बुझाएर छाड्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दिएका थिए। तर साउन 26 गते जिल्ला न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले उक्त निवेदनलाई नै बदर गरिदिएको थियो। आदेशले बिगो नै यकिन भइ नसकेको भन्दै धरौटीमा छाड्न नमिल्ने तर्क गरेको थियो।
अब बाँकी समाचार। प्रेमले कसैको जिन्दगी सुधारिन्छ त कतिको उजाडिन्छ। यही दुई अक्षरको प्रेम शब्द कति शक्तिशाली हुन्छ र त्यसले सही बाटो लिन सकेन भने कति भयावह हुन्छ भन्ने कुरा रौतहटमा सुटकेसभित्र भेटिएकी रुबी कुमारी शाहको हत्या प्रकरणले छर्लङ्ग पारेको छ। एक रिपोर्ट।
दाहिने हातमा my heart Ruby Kumari tattoo, छातीमा प्रेमिका रुबीको तस्बिरको ट्याटु, मुटुभरि बिर्सनै नसक्ने माया अनि सँगै हुन नसके सँगै मर्ने बाचा। प्रेमिका मारेर आफू पनि मर्ने अठोट गरेका लक्ष्मण पासवान, जसले प्रेमिका रुबी कुमारीको हत्या गरी आफै आत्मदाह गरे। प्रेममा अभिभावकको रोकटोक र पारिवारिक बेमेलकै कारण सच्चा प्रेम गर्ने जोडीहरू कति छुटिन्छन् त कतिको अकालमै प्राण पखेरु उडिजान्छ। यस्तै भएको छ रौतहटकी रुबी कुमारी शाह र लक्ष्मण पासवानको प्रेम कहानी पनि। संसारमा सबैभन्दा धेरै माया गर्ने मान्छेको प्राण लिने अवस्थासम्म मानिस कसरी पुग्छ होला? रौतहटकी रुबी कुमारी शाहको हत्या आरोपमा पक्राउ परेका पासवानले निर्धक्कसँग अपराध स्वीकार गरे। आत्मदाह प्रयास गर्नु पूर्व उनले भिडियो नै बनाएर घटनाको विवरण सुनाएका थिए।
कोई किसी के जान नहीं लेता है, मजबूर होते हैं लोग जान लेने में, और उसके पीछे किसका हाथ होता है वो जानना चाहिए। उसको मारने वाला नहीं थे, बहुत हम रोए थे। प्रॉब्लम क्या था, उसका माँ ना बहुत खराब है। उसका माँ क्या करता था, वो दूसरों को चीज देखकर सोन चांदी, घर दौलत, धन दौलत, क्या क्या बहुत ताना मारता था। देखो फलाना को बेटी दामाद कैसा है, उसके पास कितना पैसा है, कितना गहना है, कितना सोना खरीदता है, ये बोलता था उसको। तो क्या किया, और मेरे नाम लेके बहुत गाली देता था उसको।
भदौ 7 गते राति 9 बजे गौर सिर्सिया सडक खण्डमा रुबीको शव सुटकेसभित्र राखिएको अवस्थामा भेटिन्छ। गत शनिबार राति रुबीको हत्या गरी पासवानले सुटकेसमा राखेर गौर सिर्सिया खण्डको मुडबलवा गेट नजिक छाडेर भागेका थिए। घटनापछि खोज तलासमा जुटेको प्रहरी 3 दिनपछि हत्यारा नजिक पुग्न लागेको हुन्छ। त्यसैबेला सामाजिक सञ्जालमा लक्ष्मण पासवानको एउटा भिडियो सार्वजनिक हुन्छ। त्यही भिडियोको क्लिपमा देखिएको लोकेसन फलो गर्दै जाँदा रौतहटका प्रहरी नायब उपरीक्षक राजु कार्की नेतृत्वको टोलीले जिल्लाको माधव नारायण नगरपालिका वडा नम्बर 6 बाट शरीर जलेको अवस्थामा पासवानलाई फेला पार्छ। पक्राउ गरिनु पूर्व नै पासवानले भिडियो बनाएर पोस्ट गरेपछि शरीरमा आगो लगाएका थिए। प्रहरीले उनलाई नियन्त्रणमा लिएसँगै अस्पताल भर्ना गरेको थियो। बुधबार बिहान शरीरमा आगो लगाएको अवस्थामा फेला परेका उनलाई प्रहरीले उपचारका लागि किर्तिपुर वन अस्पताल ल्याएको थियो। उपचारकै क्रममा बुधबार अपराह्न उनको मृत्यु भएको हो। शरीर जलेर गम्भीर घाइते अवस्थामा फेला परेका पासवानको अनुहार र शरीर जलेको थियो।
पासवानले भिडियोमा रुबी आफ्नी प्रेमिका मात्र नभएर श्रीमती नै भएको दावी गरेका थिए। आफूहरूले नेपाल र भारत दुवैतिर अदालती विवाह गरेको उनको भनाइ थियो, तर रुबीकी आमाले आफूहरूलाई छुट्याएको पासवानले बताएका थिए। रुबीको हत्या अघि आफूहरूबीच लामो कुराकानी भएको र दुवैजना बाँच्न नसक्ने अवस्थामा पुगेको समेत सार्वजनिक भिडियोमा उनले भनेका थिए।
मेरे को ये बात का डर नहीं है कि मुझे पुलिस पकड़ेगा। मेरा पुलिस कभी नहीं पकड़ सकता, क्योंकि हम इंसान हैं यार, लेकिन कानून अच्छा है। मैं सभी पुलिस नेपाल को मैं नमस्ते करता हूँ। आप सभी तपाईँहरू चाहिँ राम्रै काम गर्नुहुन्छ, दोषीले कारवाही गर्नु। म त दोषी नहीं, म आफै सजा आफै भोग्छु, तपाईँले गर्नु पर्दैन। म आफ्नो सजाय म आफै भोग्छु, तपाईँभन्दा काडाभन्दा काडा आफै भोग्छु म।
पासवानले भिडियोमा भनेका थिए, मान्छेले त्यत्तिकै कसैको ज्यान लिँदैन, बाध्य हुन्छ ज्यान लिन, अनि त्यसको पछाडि कसको हात हुन्छ भन्ने जान्नुपर्छ। म दोषी हुँ, तर म भाग्दिन, जेलमा बस्न पनि सक्दिन, म मर्छु, मेरो प्राण त गइसकेको छ। ऊ त्यहाँ पर्खिरहेकी छे, भन्छे कब आउँछस्। आज मेरो मन छ त्यहाँ पुगेर भेटौँ, किनभने मेरो प्राण त्यहीँ छ। माधव नारायण नगरपालिका 6 माधोपुर माइत र भारतको मोजवापुर घर भएकी रुबी गौरमा डेरा लिई 4 वर्षीय छोरालाई पढाउँदै आएकी थिइन्। लक्ष्मणको घर र रुबीको माइती एउटै टोलमा पर्छ। प्रेम सम्बन्धमा आउने उतार चढाव र पारिवारिक असहमतिको परिणाम कति भयावह हुन सक्छ भन्ने कुरा रुबी र लक्ष्मणको यो दुखद घटनाले उजागर गरेको छ। भावनात्मक द्वन्द्व र मानसिक दबावले मानिसलाई चरम आपराधिक मानसिकतासम्म पुर्याउँछ भन्ने पनि दर्शाएको छ। तर कुनै पनि सम्बन्धमा आउने समस्याको समाधान हिंसा वा आत्मघाती कदम हुनै सक्दैन। यसले समाजमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्या र युवा वर्गमा देखिने निराशाजनक प्रवृत्तिलाई पनि प्रष्ट पारेको छ। यस्ता घटना दोहोरिन नदिनका लागि परिवार, समाज र राज्यले सामूहिक रूपमा भावनात्मक सन्तुलन, सही परामर्श र सम्बन्ध व्यवस्थापनका विषयमा जनचेतना फैलाउनु अपरिहार्य देखिन्छ।
नेपाली चलचित्र उद्योगमा चलचित्र प्रदर्शन गर्न चाडपर्व नै कुर्नु चलन पुरानै हो। चाडपर्वको मौसम सुरु भएसँगै साना ठूला ब्यानरमा निर्माण भएका चलचित्रहरू धमाधम प्रदर्शनमा आउने क्रम सुरु भएको छ। सार्वजनिक बिदा र चाडपर्व लक्षित गर्दै प्रदर्शन भइरहेका चलचित्रहरूले जसोतसो आफ्नो लाज जोगाए पनि व्यापार भन्ने खासै सुखद छैन। एक रिपोर्ट।
यदि कोही हलसम्म पुगेर चलचित्र हेर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि माग्ने बुढा उर्फ केदार घिमिरे र वर्षा शिवाकोटी अभिनीत माग्ने राजा, विजय बराल, के के अधिकारी, मिरुना मगर, गौरव पहारी अभिनीत जनै हराएको मान्छे, पल शाह, बेनिसा हमाल, नीति शाह अभिनीत मोहर, सौगात मल्ल र बेनिसा हमालको सिटामोल, मेनुका प्रधान, कुन्दुन साक्य लगायतको अभिनय रहेको ताराहरूसहित आधा दर्जन चलचित्र छानेर हेर्न पाउनुहुन्छ। गत शुक्रबार प्रदर्शन भएको माग्ने राजा र जनै हराएको मान्छेसँगै चलचित्र मोहर र सिटामोल दोस्रो हप्तामा प्रदर्शन भइरहेका छन्। यी सबै चलचित्र फरक विधा र फरक कथावस्तुमा बनेका हुन्। कमेडी, एक्सन, थ्रिलर, सामाजिक कथावस्तु समेटिएका यी सबै चलचित्रले दर्शकको राम्रो साथ पाउने र दर्शकलाई हलसम्म तान्ने अपेक्षा हुनु स्वाभाविक हो। तर केही चलचित्रले सुरुवाती व्यापार राम्रो गरे पनि कतिपयले पानी समेत भर्न पाएनन्। हलसम्म दर्शक तान्न नसकेपछि केही चलचित्र हलबाट हटिसकेका छन् भने केहीले जसो तसो 1-2 सो धानिरहेका छन्। यो संख्यामा माग्ने राजा अब्बल देखिएको छ। एफक्युब, क्युएफएक्स, आईएनआई लगायत राजधानीका ठूला सिनेमा हलदेखि मफसलका सिनेमा हलहरूमा समेत यसलाई 6-7वटा सो दिइएको छ। माग्ने राजाका सबै सो हाउसफुल रहेको दावी गर्दै व्यापार उत्साहजनक रहेको निर्माण पक्षको दावी छ। कलाकारहरू दर्शक भेट्न हल हल पुगिरहेका छन्।
बाबाको अलिअलि याद आयो, त्यही हो।
के
पक्कै पनि बुवाले हेरिरहनु भएको होला होइन, तपाईँलाई कस्तो हुन्छ लाइक यो फिल्म हेर्दाखेरि चाहिँ के मोमेन्ट चाहिँ याद आयो?
हजुर। के फिल्म भन्दा अब जे होस् बा भएको भन्दा नभएको।
सामाजिक कथावस्तुमा काम गर्दै आएका निर्देशक ऋषि लामिछानेले निर्देशन गरेको हास्य व्यङ्ग्य विधा सधैँ सहयोगी भूमिकामा देखिएका माग्ने बुढाको मुख्य भूमिका रहेको माग्ने राजाप्रति दर्शकले देखाएको मायाले यी दुवैले आफ्नो साख जोगाउन सफल भएका छन्। माग्ने बुढा अर्थात् केदार घिमिरेको 61 लाख पारिश्रमिक लिएको चर्चाका बीच चलचित्रले कति व्यापार गर्यो भन्ने अझै खुलाइएको छैन, तर बक्स अफिसमा राम्रो व्यापार गरिरहेको निर्माण पक्षले बताएको छ। टेस्ट पास भएको भन्दै निर्माण पक्षले माग्ने महाराजा निर्माणको घोषणा समेत गरिसकेको छ।
यति बधाईको यति यति यहाँ सुन्नु न, यति बधाई भनेर फोन आइरहेछ। ल हेरे नेपालभरिबाट सिनेमा, अस्ट्रेलियाबाट मैले सिनेमा हेरेँ, यति राम्रो सिनेमा बनाउनु भएछ भनेर मलाई स्केच गरेर पठाउनु भएको छ होइन। मैले खेले पनि त्यो फोटो पठाएको थियो मलाई। त्यो भनेको त खुसीको कुरा हो नि।
यता माग्ने राजासँगै प्रदर्शनमा आएको चलचित्र जनाई हराएको मान्छेले 3-4वटा सोमा चित्त बुझाइरहेको छ। पूर्णबहादुरको सारङ्गी सुपरहिट बनेसँगै नेपाली चलचित्र उद्योगमा अब्बल कलाकारको छवि बनाएका विजय बराल हुन् वा बोक्सीको घर चलचित्र मार्फत जबरजस्त आफ्नो विरासत स्थापित गरेकी केकी अधिकारी। उनीहरूको परीक्षा अझै जारी छ। यसमा उनीहरू कति खरो उत्रिन सक्छन् र चलचित्रले कतिन्जेल दर्शक तान्न सक्छ भन्ने आम चासोको विषय बनेको छ। हिमाल न्यौपानेले निर्देशन गरेको जनाई हराएको मान्छेले उपत्यकासँगै उपत्यका बाहिरका हलहरूमा दर्शकको राम्रो साथ पाएको छ। दर्शकको वर्ड अफ माउथकै कारण चलचित्र चल्ने अपेक्षा उनीहरूको छ।
कमेन्टलाई हेरिँदैन, पब्लिकलाई जोसँग अडियन्सलाई भेट्छौँ हामी प्रत्यक्ष रूपमा र संवाद गर्छौँ, उहाँहरूको रिभ्यू लिँदाखेरि चाहिँ त्यति चाहिँ भेटेको छौँ। त्यो हिसाबले चाहिँ आफ्नो पात्रलाई पनि न्याय भएको अवस्था छ र सबै इच एन्ड एभ्री क्यारेक्टर चाहिँ रजिस्टर छ।
सो त्यसरी जाँदाखेरि हो, अब अलिकति त्यो जुन सोचिएको थियो त्यत्तिको त्यो उसमा चाहिँ अब सुरुवात अलिक भएको छैन, स्लो पेस लिइरहेको छ होइन, तर पेस चाहिँ लिइरहेको छ फेरि होइन, पेस चाहिँ पक्रिरहेको छ, स्लो भएको। त्यसैले अब हाम्रो अब प्रड्युसर साथीहरूलाई पनि आत्तिनै पर्छ भन्ने चाहिँ छैन होइन।
साउन अन्तिम साता प्रदर्शनमा आएको सिटामोल अधिकांश हलबाट उत्रिसकेको छ। सिटामोलसँगै प्रदर्शनमा आएको मोहरले जसोतसो 1-2 सो धानिरहेको देखिन्छ। सिटामोल एक पूर्व माओवादी कमान्डरको शान्ति सम्झौता पछिको अवस्थालाई केन्द्रमा राखेर बनेको चलचित्र हो भने मोहर देउकी प्रथामा आधारित सामाजिक थ्रिलर कथामा आधारित चलचित्र हो। कथावस्तु बलियो भए पनि व्यापारिक हिसाबले यी दुवै चलचित्र त्यति सफल देखिएनन्। जे होस्, चाडपर्व सुरु भएसँगै हलहरूमा नेपाली चलचित्रको ओहिरो लाग्न थालेको छ। साना ठुला ब्यानरमा निर्माण भएका आधा दर्जन बढी चलचित्र प्रदर्शनको लाइनमा छन्। भदौ महिनामा मात्र सरोज पौडेल निर्देशित कोशे ढुङ्गा, समुद्र भट्ट निर्देशित गुन्यु चोलो, the dress सहित 8वटा नेपाली फिल्म प्रदर्शनमा आउन लागेका छन्। त्यसो त चाडपर्वको अवसर पारेर चलचित्र प्रदर्शन गर्नु सफलताको ग्यारेन्टी होइन, बरु यो एक उच्च प्रतिस्पर्धात्मक दौड पनि हो। चलचित्रको भविष्य दर्शकको वर्ड अफ माउथ र बजारको मागमा निर्भर रहन्छ, जहाँ यसपटक कमेडीले सामाजिक कथाहरूलाई उछिनेको देखिन्छ।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सदाचार नीतिको सबैभन्दा धेरै आवश्यकता राजनीति क्षेत्रमा रहेको टिप्पणी गर्नुभएको छ। आज सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सदाचार नीतिको मस्यौदामाथिको छलफलमा बोल्दै उहाँले राजनीतिक क्षेत्रमा सदाचार नीति अभावकै कारण देशले गति लिन नसकेको बताउनुभयो। राजनीतिक क्षेत्रमा सदाचार कायम गर्न सके अन्य क्षेत्रहरूमा स्वतः सुधार हुँदै जाने उहाँको विश्वास छ। उहाँले राजनीतिक मुहान नै सफा गर्ने गरी सदाचार नीति आवश्यक रहेको बताउनुभयो।
त्यसमा सबै हिसाब किताबले मूलत मैले यहाँ भन्ने कति चाहिँ राइट्स हुन्छ हुँदैन मलाई थाहा छैन। सबैभन्दा सदाचार नीति पोलिटिक्समा चाहिएको छ। पहिलो कुरा पोलिटिक्समा सदाचार नीति कार्यान्वयन कायम गर्न सकियो भने त्यसैबाट सञ्चालित हुने अरू अवयवहरू कानुन निर्माणदेखि आर्थिक पक्षदेखि विकास निर्माण होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार, यी सबै चिजमा के हुन्छ, सही हुन्छ। हाम्रो बिग्रेको भनेको अहिले चाहिँ जिजङ मान्नेकै शब्द सापट लिँदा।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले राष्ट्रिय सदाचार नीतिको मस्यौदा लोकतन्त्रमा आधारित समाजवाद उन्मुख नभएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सदाचार नीतिबाट आफूले मुलुकमा व्याप्त भ्रष्टाचार नियन्त्रण होस् भन्ने चाहेको उल्लेख गर्नुभयो।
मान्छेलाई समेत आक्रमण गरिरहेका छ। बाघ भगाउनको भगाउनको निम्ति बम पड्काउनु पर्छ। तर चराले धेरै नोक्सानी गर्यो भनेर भन्ने हो भने सानो एउटा ठ्याङ पारिदिने चाहिँ केही चिज हुन्छ, चरा उडेर सबै जान्छ। यो बाघभन्दा पनि ठुलो सिंह हो हाम्रो निम्ति। खै यहाँ चाहिँ त्यसरी ठोक्ने चिज खै केही पनि छैन, संरचना छैन, संरचना कसरी बन्छ त्यो थाहा छैन।
शीर्ष तहको बोली र व्यवहार फरक भएकै कारण मुलुक बर्बादीतर्फ गइरहेको गौतमको आरोप छ।
अब आर्थिक समाचार। आज सेयर बजार मापक नेप्से उच्च अङ्कले बढेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 53.01 अङ्कले बढेको हो। बजार बढ्दा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन जम्मा 4 अर्ब 18 करोड रुपियाँको कारोबार भएकामा आज 7 अर्ब 68 करोड रुपियाँको कारोबार भएको छ। 232 कम्पनीको मूल्य बढ्दा 19को घट्यो। सबै समूहका सूचक बढेका छन्। विकास बैंक सबैभन्दा धेरै 3.40% बढेको छ। विकास हाइड्रो पावरको मूल्य सबैभन्दा धेरै 10% बढ्यो। नेपाल रिपब्लिक मिडियाको मूल्य सबैभन्दा धेरै 4.9% घटेको छ। सिवाईसी लघुवित्तको 3.05 तथा नारायणी डेभलपमेन्ट बैंकको 2.07% घट्यो। आज रकमका आधारमा कारोबार भएका कम्पनीमा हिमालयन रिइन्स्योरेन्स, नेपाल पुनर्बिमा, ग्रिन भेन्चर्स, हिमालयन डिस्टिलरी र नेपाल रिपब्लिक मिडिया रहेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइसकेका छौँ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। विभिन्न माग राख्दै सरकार विरुद्ध आन्दोलन गर्नेहरू बढ्दै, शिक्षा विधेयकमा असन्तुष्ट शिक्षक महासंघ फेरि आन्दोलित, अनुदान कटौती विरुद्ध उखु किसानको चौथो दिन पनि प्रदर्शन।
संविधान संशोधनको एजेन्डामा सरकार विमुख, बाहिरी बहस भने पेचिलो बन्दै पूर्ण समानुपातिक प्रणाली स्वीकार्न माओवादीको जोड, व्यवस्थामाथि प्रश्न नगर्न एमालेको चेतावनी।
प्रेममा बढ्दो बेमेल र पारिवारिक अवरोधले अपराधका घटनाले भयावह रूप लिँदै रौतहटमा मृत भेटिएकी रुबी कुमारीको हत्या आरोपी युवकले गरे आत्मदाह, उपचारका क्रममा मृत्यु।
अमेरिकाले भारतमाथि लगाएको 50% भन्सार शुल्क आजदेखि कार्यान्वयन। दुई देशबीच व्यापार युद्ध झनै चर्कियो। ट्रम्पको कर नीति विरुद्ध नझुक्ने मोदीको रणनीति।
र भुटानमा जारी साफ अन्डर 17 महिला च्याम्पियनसिपको उपाधि होडबाट नेपाल बाहिरियो। बङ्गलादेशसँग 4-1 गोलले पराजित, अब भारत र भुटानसँग खेल्न बाँकी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।